मीन राशि हुने महानुभावहरूका लागि यो माघ महिनामा अत्यन्तै लाभदायी अवस्था रहनेछ, धनको वर्षा हुनेछ। अत्यन्तै परम भाग्यमानी राशिको रूपमा मीन राशि यो माघ महिनाको रहेको छ। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीहरू 2082 साल माघ महिनाको मासिक राशिफल अन्तर्गत मीन राशिको राशिफल चर्चा परिचर्चा गर्दैछौँ। मीन राशिका लागि 2082 साल माघ महिनाको राशिफल के कस्तो रहेको छ त? के कस्ता क्षेत्रमा लाभ हुनेछ, के कस्ता क्षेत्रमा हानि नोक्सानी हुन सक्छ? नवग्रहहरू सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी ग्रहहरूले के फल प्रदान गर्दैछन्? आर्थिक स्थिति कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, शिक्षा क्षेत्रमा कस्तो फल प्राप्त होला, प्रेम सम्बन्धमा कस्तो फल प्राप्त हुन्छ, सन्तानको क्षेत्रमा के कस्तो फल प्राप्ति हुन्छ, वैवाहिक जीवन दाम्पत्य सम्बन्धमा के कस्तो फल रहेको छ, यात्राको मामलामा कस्तो रहेको छ, व्यापार व्यवसाय गर्ने व्यक्तिका लागि कस्तो रहेको छ, भाग्यले कति साथ दिएला, कर्म करियर कस्तो रहला, जागिरे जनका लागि कस्तो रहला, कति लाभ कति हानि, अनि गएर माघ महिनाको सबैभन्दा राम्रो कति गते रहेको छ, कति गते नराम्रो छ, यो सम्पूर्ण विषयमा एक एक चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे भिडियो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। मित्रहरू, हजुरहरू पनि मसँग भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, यो नम्बरमा सम्पर्क गरी भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएपमा 9815021008 यो नम्बरमा वाट्सएपमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईहरुले चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्ने गराउने गर्न सक्नुहुनेछ। आज हामीहरू मीन राशि मीन लग्नको विषयमा चर्चा गर्दैछौँ। यति बेला मीन राशिलाई शनि ग्रहको साढे साती दशा चलिरहेको छ। लग्नमा शनि र चन्द्रमाको युति छ। यसलाई एक किसिमको विष दोष पनि भन्छ। यो अब अझै यो साढे साती त अब यो मीन राशिमा साढे साती रहिरहँदासम्म मीन राशिलाई साढे साती त अब अलि पछिसम्म पनि रहन्छ। अहिले मीन राशिलाई अब मध्य साढे साती दशा छ, अन्त्य हुँदा पनि रहन्छ। मीन राशिलाई अन्त्य हुँदा चाहिँ फरक हुन्छ, तर यो जुन अहिले मध्य साढे साती छ, मध्य साढे साती बीचभरिको यो जुन अवधि छ, शनि र चन्द्रमाको युतिले मीन राशिलाई अलिकति मानसिक तनाव बढी हुन सक्ने, बेचैनी बढी हुन सक्ने, एन्जाइटी, माइग्रेन, डिप्रेसन जस्ता कुराको चाहिँ शिकार हुन सक्ने भएका कारणले तपाईहरुले यसबाट बच्नका निमित्त आफूले आफैलाई अत्यन्तै म बलवान छु भन्ने सम्झिने, म कमजोर छु भनेर चाहिँ कहिले पनि नसोच्ने र भगवान शिवजीको आराधना गर्ने र तपाईहरुले यो चाहिँ मन शान्तिका निमित्त बनाइएको एउटा रुद्राक्षको चाहिँ कवच हुन्छ, त्यो रुद्राक्ष कवच चाहिँ धारण गर्नुभयो भने तपाईहरुका लागि एकदम राम्रो होला। यो मैले सुरुमै बताएँ। अब चाहिँ मैले सुरुमै के भनेको थिएँ भन्दाखेरि मीन राशि यो माघ महिनाको अत्यन्त परम भाग्यमानी राशि पनि हो, अत्यन्तै शक्तिशाली राशि हो, जसले धनको वर्षा हुनेवाला छ भनेर मैले भनेको थिएँ। त त्यो कसरी हुँदैछ यो विषयमा चर्चा गरौँ। माघ महिनामा एउटा यस्तो राम्रो राजयोग बनेको छ कि चारवटा ग्रह सूर्य, मंगल, शुक्र, बुध चारवटा ग्रह एउटै राशिमा बसेका छन्। चारवटा ग्रह एउटै राशिमा हुने बित्तिकै नै यो अत्यन्तै राम्रो छ। त्यसमाथि मीन राशिका लागि आफ्नो राशि लग्नबाट 11औं भावमा लाभस्थानमा 11th हाउसमा बसेको छ। यहाँ बसेको हरेक ग्रहले शुभ फल प्रदान गर्दछ। त्यो मामलामा चाहिँ तपाईका लागि यसले धनको वर्षा गराउनेछ, माता लक्ष्मीको असीम आशीर्वाद र कृपा मिल्नेछ। तपाईले सोच्दै नसोचेको क्षेत्रमा यो माघ महिनामा सफलता मिल्ने संकेत हो यो यहाँनिर चारवटा ग्रह हुनु भनेको। तपाईको इच्छा आकांक्षा पूरा हुनेछ। लामो समयदेखि केही कुरा सोच्नु भएको थियो, एउटा चाहिँ कुराहरू आँट्नु भएको थियो, तर त्यो काममा सफलता मिलेको थिएन, बाधा अड्चनहरू आएको थियो, तपाईको इच्छा पूरा भएको थिएन, तपाईको सपना पूरा भएको थिएन भने तपाईको इच्छा पूरा हुने, तपाईको सपना पूरा हुने, तपाईलाई फल मिल्ने खालको समय तपाईका लागि रहेको छ। यस अर्थमा तपाई अत्यन्तै शक्तिशाली, अत्यन्तै भाग्यमानी रहनुहुनेछ माघ महिनामा। तपाईका इप्सित कामनाहरू तपाईले पूरा गर्न सक्नुहुनेछ। परिवारको पूर्ण रूपमा साथ सपोर्ट मिल्नेछ। र सबभन्दा राम्रो कुरा त के छ भन्दाखेरि तपाईलाई ऋणले सताइराखेको थियो हैन, भाग्यले साथ दिइरहेको थिएन, कुटुम्बहरू टाढा टाढा गइरहेका थिए भने धनबाणी कुटुम्बको मालिक 11th हाउसमा गएर बसेको छ, त्यो पनि उच्चको राशिमा। त्यसले गर्दाखेरि आर्थिक मामलामा तपाईँका आय आम्दानीका स्रोतहरू बढ्नेछन् र ऋणलाई कम गर्न सक्नुहुनेछ। बोलीको अत्यन्तै प्रभाव रहनेछ र कुटुम्बले पनि तपाईँलाई साथ सपोर्ट दिनेछन्।
भाग्यको मालिक लाभस्थानमा गएर बसेको छ। भाग्यको पूर्ण रूपमा तपाईलाई साथ सपोर्ट मिल्नेछ। पराक्रमको मालिक पनि लाभस्थानमा गएर बसेको छ। अलिअलि मेहनत गर्ने हो भने, अब मेहनतै नगरी सुती सुती त कसलाई लाभ हुन्छ र? तर मेहनत गर्ने हो भने तपाईलाई लाभ हुन्छ। मान सम्मान अवार्ड पुरस्कारहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग बनेको छ। फोर्थ हाउस तथा सेभेन्थ हाउसको मालिक ग्रह बुध पनि लाभस्थानमा गएर बसेको छ र स्वयं बृहस्पति यहीँनिर छ। त घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट मिलेको छ। नयाँ घर, जग्गा, जमिन, सवारी साधन किन्ने, भौतिक विलासिताका चिजवस्तु किन्ने, आभूषणका चिजवस्तु किन्ने योग तपाईलाई माघ महिनामा बनेको छ। यात्रामा समस्या आएको थियो, यात्रा भइराखेको थिएन, वैदेशिक यात्रा, स्वदेशभित्रको यात्रा, सानो यात्रा, ठुलो यात्रा समस्या थियो भने अब यात्रा तपाईको सक्सेस हुने खालको योग बनेको छ। यद्यपि राहुले केही डिस्टर्ब गर्न सक्छ, साढे सातीले केही डिस्टर्ब गर्न सक्छ, यसको उपायहरू पनि अपनाएर अगाडि बढ्दा राम्रो होला। विवाह नभएका जनहरूको विवाह हुने सम्भावना माघ महिनामा प्रशस्त देखिन्छ। यदि तपाईको पनि विवाहमा अत्यन्तै ढिलो भइराखेको छ अथवा तपाईको सन्तानको कसैको ढिलो भइराखेको छ भने चिना कुण्डली हेराएर उपाय अपनाएर पनि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। चिना टिपन कुण्डली हेरेर पनि त्यही अनुसारले के गर्दा बेटर हुन्छ भनेर अगाडि बढ्दा पनि हुन्छ है। विवाह नहुनुका पछाडि उमेर भएर पनि विवाह भएन भने त्यसका पछाडि धेरै रिजन हुन सक्छन्। पितृदोषको कारणले विवाह नहुन सक्छ, कुलदोषको कारणले विवाह नहुन सक्छ, अथवा ग्रहको कारणले विवाह नहुन सक्छ। त्यसैले त्यो समस्या चिनेर समाधान गरियो भने त्यसको समाधान पनि छिटै हुनेछ। व्यापार व्यावसायिक वर्गहरूका लागि माघ महिना मीन राशिका व्यापार व्यावसायिक वर्गका लागि अत्यन्तै राम्रो रहेको छ। षष्ठ स्थानमा केतु ग्रह बसेको छ, राम्रो मानिन्छ। षष्ठ स्थानको मालिक सूर्य ग्रह 11thमा गएर बसेको छ। स्वास्थ्यमा सामान्य समस्याहरू रहिरहन सक्छन्, तर पनि त्यसको एउटा उपाय, एउटा बाटोमा तपाईहरू लाग्न सक्नुहुन्छ। शत्रुवैरीले सताए तापनि, शत्रुवैरीहरूले भित्रभित्रै चलखेल गरे पनि बाहिर आउन सक्ने छैनन् र सानातिना शत्रुहरू आफै साइड लाग्नेछन्। त्यसमा त्यति धेरै चाहिँ खट्नुपर्ने लाग्नुपर्ने देखिँदैन है। अब यी ग्रहहरूको स्थितिमा तपाईहरूका लागि माघ महिनामा यही साढे साती दशा, राहु यिनै कुराहरूले अलिकति अप्ठ्यारो पार्ने देखिन्छ। यसको लागि ग्रह शान्ति, स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्दा राम्रो होला हैन। र आर्थिक मामलामा चर्चा गर्ने हो भने आर्थिक क्षेत्र अत्यन्तै मजबुत रहने देखिन्छ। माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा तपाईलाई प्राप्त हुनेछ। केही न केही धनलाभ भइरहनेछ। तपाईको पकेट रित्तो हुने छैन। केही न केही लाभ भइरहने खालको समय हो। स्वास्थ्यको हिसाबले हेर्दाखेरि केही मानसिक तनाव, बेचैनीहरू रहे तापनि अन्य ठूलो समस्या यति बेला माघ महिनामा देखिने छैन। विद्यार्थी भाइ बहिनीहरूका लागि अत्यन्तै राम्रो रहेको छ। विद्यार्थीहरूले ज्ञान, बुद्धि, विवेक बढेको महसुस गर्न सक्नुहुनेछ। तपाईको तार्किक क्षमता बढेर जानेछ, तपाईको तार्किक क्षमता बढ्नेछ हैन। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा ठूलो सफलता मिल्ने देखिन्छ, किनकि चार चारवटा ग्रहको यहाँनिर चाहिँ दृष्टि परेको छ। विद्यार्थीका लागि अत्यन्तै राम्रो छ हैन। परीक्षा प्रतियोगितामा पनि सफलता मिल्ने योग छ। अझै मेहनत गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सम्बन्ध राम्रो छ, तर अनावश्यक चिन्ता र शङ्काले गर्दाखेरि सम्बन्ध बिग्रन सक्छ। त्यो कुरालाई ख्याल गर्नुहोला। सन्तानका निमित्त गरेको दौडधुप सफल हुनेछ। सन्तान सुख मिल्नेछ। सन्तानको उन्नति प्रगतिले तपाईलाई राहत मिल्नेछ। वैवाहिक जीवनमा रहेका समस्याहरू हट्नेछन्। वैवाहिक जीवनमा समधुरता छाउनेछ। श्रीमान श्रीमती बीचको सम्बन्ध राम्रो हुनेछ। यात्राको योग छ। व्यापार व्यावसायिक वर्गका लागि राम्रो छ। भाग्यको तपाईहरूलाई 90% भाग्यबल रहेको छ। कर्म करियरमा पनि राम्रो देखिन्छ। सरुवा बढुवाको योग तपाईका लागि 100मा 100% बनेको छ। तपाईहरू प्रयत्नशील हुनु पर्यो। 100% भन्दै गर्दाखेरि अब तपाईले मेहनतै नगरिकन, प्रक्रियै नचालिकन मेरो त सरुवा भएन भन्ने कुरो भएन। यहाँ त अहिले त त्यस्ता मान्छेहरू धेरैले कमेन्ट गर्नुहुन्छ कि मेहनत नगरिकन त कसरी लाभ हुन्छ त? लाभ हुनु पर्यो। ज्योतिष भनेको त बाटो देखाइदिने मात्रै हो। तपाईलाई राम्रो हुन्छ हुन्न, के गर्दा ठिक हुन्छ त्यो बाटो देखाइदिने हो। त्यो बाटोमा हिँड्ने तपाईँ हो है। त्यो बाटोमा हिँड्नुभयो भने तपाईको लागि प्रमोसनको योग, सरुवाको योग छ, जागिरको प्राप्तिको योग छ, नयाँ नयाँ अवसरहरू तपाईहरूलाई प्राप्त हुनेछन्। अवसर चिनेर अगाडि बढ्नु पर्यो। अवसर चिनेर तपाईँ यदि अगाडि बढ्न सक्नुभयो भने ठुलो लाभ तपाईले लिन सक्नुहुनेछ। हानि राहु ग्रह द्वादशमा छ, लग्नमा शनि र चन्द्रमा छन्, विष योग छ। हानि तपाईलाई चाहिँ अशुभ समाचारहरू सुन्नुपर्ने, अनावश्यक दौडधुप गर्नुपर्ने र आकस्मिक खर्चहरू भइरहन सक्ने, विभिन्न नाममा आकस्मिक खर्च हुन सक्ने भएका कारणले गर्दाखेरि अलिकति राहु र शनि चन्द्रमाको दोष राम्रो छैन। तपाईका लागि सबैभन्दा राम्रो कति गते?
त त्यसो भए यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला माघ महिनाका विशेष तिथिमिति पञ्चाङ्गबाट। माघ 1 गते माघे संक्रान्ति माघी पर्व। यहाँहरू सम्पूर्णलाई माघे संक्रान्ति माघी पर्वको हार्दिक मंगलमय शुभकामना छ। माघे संक्रान्तिको दिन अब तीर्थ जान हुन्छ कि हुँदैन भनेर यो शुक्र अस्तले गर्दाखेरि प्रश्न उठिरहेको छ होला। शुक्र अस्तले यसलाई केही पनि छेक्दैन। तपाईहरू बकैदा माघे संक्रान्तिको दिनमा पहिला पहिला जे जे गर्नुहुन्थ्यो त्यो सबै कर्महरू गर्न हुन्छ, तीर्थ जान पनि हुन्छ। माघ 4 गते माघे औँसी रहेको छ। माघको 5 गते रहेको छ। माघको 5 गते सोनम लोसार रहेको छ। माघको 9 गते वसन्त पञ्चमी श्री पञ्चमी रहेको छ। त्यस्तै गरेर माघको 11 गते रवि सप्तमी व्रत, माघको 15 गते एकादशी भीमा एकादशी व्रत शुक्र उदय हुनेछ। माघको 18 गते श्री स्वस्थानी व्रत समाप्ति, माघे पूर्णिमा माघ स्नान समाप्तिको दिन रहेको छ। माघको 25 गते रवि सप्तमी व्रत रहेको छ। माघको 26 गते गोरखकाली पूजा रहेको छ भने माघ महिना 29 दिनको रहेको छ। भने अब मैले तपाईहरुलाई माघ महिनामा कति गते राम्रो छ तपाईहरुका लागि यो विषयमा चर्चा परिचर्चा गर्नेछु। माघ महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 5 गते, 6 गते, 6 गतेसम्मको दिन तपाईका लागि अत्यन्तै राम्रो छ। माघ महिनाको 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 7, 8, 9, 10, 11 गते यो 5 दिन, 7, 8, 9, 7, 8, 9, 10, 11 यो 5 दिन तपाईका लागि हानि नोक्सानी हुन सक्ने, कष्ट हुन सक्ने, मन बेचैन हुन सक्ने खालको समय हो। 7, 8, 9, 10, 11 गते एकदम ख्याल गर्नु होला। यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 गतेसम्मका दिन राम्रो रहेको छ। माघ महिनाको 25 गते, माघ महिनाको 26 गते हानि नोक्सानी कष्टहरू हुन सक्छ, ख्याल गर्नुहोला। अरू बाँकी रहेका दिनहरू तपाईको लागि राम्रो रहेको छ। मित्रहरू, मीन राशि हुने महानुभावहरूका लागि 2082 साल माघ महिनाको मासिक राशिफल के कस्तो रहेको छ यो विषयमा चर्चा परिचर्चा गरे, सँगै कति गते सबभन्दा राम्रो कति गते नराम्रो यो विषयमा चर्चा गरे। भिडियो मन परे तपाईहरुले लाइक सेयर कमेन्ट गर्न सक्नुहुनेछ र मसँग पर्सनल्ली जोडिन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देशको विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ, विदेशको विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ भने वाट्सएपमा 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। तपाई विदेशको ठाउँमा हुनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो चाहिँ समस्याको समाधान कसरी होला, ग्रह शान्ति कसरी गर्ने होला, रत्न कसरी प्राप्ति होला अथवा कुनै यन्त्र कसरी प्राप्ति होला भन्ने सोचमा हुनुहुन्छ भने एकपटक कुरा गर्न सक्नुहुनेछ। देश तथा विदेशको कुनै पनि ठाउँबाट यो सम्पूर्ण कुराहरू गर्न सकिन्छ। हामीहरू 21औं शताब्दीमा छौँ, सबै कुराहरू अहिलेको समय युग अनुसारले पनि गर्न सकिन्छ, गरेर लाभ भएको छ र हुन्छ। यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे।